नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आज चाहिँ हामी अब एसओएस कलेजको बारेमा कुरा गर्छौँ। सो एसओएस कलेज चाहिँ हाम्रो साइन्सको लागि पपुलर र साइन्स मात्र पढाइ हुन्छ त्यहाँनिर। सो हाम्रो एसओएस कलेज अफ साइन्स हो। अब यसको यो भिडियोमा चाहिँ हामी यो एसओएस कलेजको फी स्ट्रक्चरदेखि लिएर कस्तो कस्तो स्टुडेन्टले त्यो कलेजमा पढ्न पाइन्छ, होस्टेलको फेसिलिटिज के कस्तो छ, होस्टेलको बारेमा भयो, कोर्सेसहरूको बारेमा बुझ्छु, लाइक अब साइन्समा पनि बायोलोजी, कम्प्युटर के के छ होइन, सो त्यो कोर्सेसको बारेमा, इन्ट्रान्सको डेट के कस्तो छ, सो इन्ट्रान्सको डेटको बारेमा पनि बुझ्छौँ, स्कलरसिप्सको बारेमा बुझ्छौँ, लाइक के कस्तो स्कलरसिप्सहरू प्रोभाइड गराउँछ। त्यसपछि टोटल नम्बर अफ सिट्स यो कलेजमा कतिवटा छ, कतिवटा स्टुडेन्टले यो कलेजमा पढ्न पाइन्छ र मोडल क्वेसनको बारेमा कुरा गर्छौँ, लाइक कस्तो खाले मोडल क्वेसन्स यो कलेजमा सोध्छ भनेर है त। सो पुरै डिटेलमा कुरा गर्छु। सो अलिकति तपाईँले अलिकति म ब्याकग्राउन्ड भनिदिन्छु सुरुमा एसओएस कलेजको बारेमा। लाइक एसओएस कलेज चाहिँ अलिकति तपाईँको इन्टरनेसनल रिकग्नेसनवाला अलिकति कलेज हो। यो चाहिँ तपाईँको आइएनजिओ एनजिओहरूसँग अलिकति बढी जुटेको हुन्छ यो कलेज चाहिँ। र तपाईँ यो कलेज हेर्नुभयो भने तपाईँको ठिमीतिर छ, सानो ठिमीतिर, र एकदम पिसफुल ठाउँमा छ कलेज पनि। तपाईँको राम्रो राम्रो कलेजहरू सेन्ट जेभियर्स कलेज, तपाईँको एसओएस कलेज, सैनिक कलेजहरूको एउटा लिस्ट छ क्या, भनेको त्यो राम्रो कलेजको लिस्टमा एसओएस कलेज पर्छ र फी पनि एकदमै एफोर्डेबल छ। अलिकति राम्ररी प्रिपेयर गर्नुभयो भने इन्ट्रान्स इक्जामको, त्यो इन्ट्रान्स इक्जाम क्र्याक गरेर एसओएसमा पढ्न सक्नुहुन्छ। तर कम्पिटिसन चाहिँ छ है, लाइक इन एसओएस कलेजमा धेरै स्टुडेन्टले फर्म भर्छ, एकदमै धेरै स्टुडेन्टले फर्म भर्छ र सिट्स एकदमै न्यून नै हुन्छ। अहिले सिट्स कतिवटा त्यो पनि भन्छु। सो प्रिपेरेसन चाहिँ तपाईँले मजाले गर्नुपर्छ। सो तपाईँले यदि एसओएस कलेज लगायत अब तपाईँको सेन्ट जेभियर्स कलेज होइन, एसओएस कलेज लगायत तपाईँहरूले, होइन म तपाईँलाई भनिदिन्छु। सो एसओएस कलेज लगायत सेन्ट जेभियर्स कलेज, ल सेन्ट जेभियर्स कलेज, तपाईँको Budhanilkantha college, SOS college, Sainik college या काठमाडौँ मेट्रो स्कलरसिप भनेको काठमाडौँ नगरपालिकाले पनि स्कलरसिप दिन्छ। 2500देखि 3000वटा स्कलरसिप सिट्सहरू खुल्छ। र या त तपाईँ Nepal police school, Nepal police college भयो या KMC college, CCRC college, global college, Trinity, Little Angels, KIST, कुनै पनि नेपालको या काठमाडौँको कलेजहरूमा पढ्न चाहँदै हुनुहुन्छ, काठमाडौँ ललितपुरहरूको कुनै पनि राम्रो कलेजमा यदि पढ्न चाहँदै हुनुहुन्छ भने तपाईँहरूले ब्रिज कोर्सको तयारी गर्नुपर्छ र त्यो इन्ट्रान्स प्रिपरेसनको क्लास गर्नुपर्छ। सो हामीले चाहिँ अहिले एसओएस कलेजको इन्ट्रान्स प्रिपरेसन लगायत, सो तपाईँहरूले अब काठमाडौँ नगरपालिका लगायत एसओएस, सैनिक, बुढानीलकण्ठ कुनै पनि कलेजको इन्ट्रान्स प्रिपरेसनको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि हामीले अनलाइन क्लास ल्याएको छौँ। सो अब यो अनलाइन क्लासमा हामीले के के तपाईँहरूलाई प्रोभाइड गर्छौँ भन्दाखेरि तपाईँहरूको सबै कलेजको इन्ट्रान्स प्रिपरेसन क्लास हुने नै भयो। यसमा तपाईँहरूलाई हामी 9 10को सबै थ्योरीहरू जुन तपाईँहरूले 9 10मा पढ्नुभयो त्यो थ्योरीहरू फेरिदेखि रिभाइज गराउँछौँ। त्यसपछि 11 12को पनि कुनै कुनै टपिक जस्तै तपाईँको सेल बायोलोजीहरूबाट क्वेसन सोधिरहेको हुन्छ होइन, त्यसपछि तपाईँको अलिकति डाइमेन्सन्सहरू निकाल्न सोध्छ, त्यो कुराहरू तपाईँहरूलाई एडभान्स कुराहरू पनि सिकाउँछौँ जुन कि इन्ट्रान्स इक्जाममा सोध्छ। त्यसपछि एसओएस, सैनिक, सेन्ट जेभियर्स, बुढानीलकण्ठहरू राम्रो राम्रो कलेजको पुरानो पास्ट इयर क्वेसन्स हामीले कलेक्ट गरेका छौँ, त्यो पुरानो पास्ट इयर क्वेसन्सहरू पनि तपाईँहरूलाई हामी प्र्याक्टिस गराउँछौँ। त्यसपछि तपाईँको एसओएसमा पनि, सैनिकमा पनि, तपाईँको सैनिकमा बुढानीलकण्ठ र सेन्ट जेभियर्सहरूमा चाहिँ तपाईँको क्यालकुलेटर युज गर्न दिन्छ र क्यालकुलेटरबाटै 99% त म्याथको प्रब्लम चाहिँ क्यालकुलेटरमै सल्भ गर्न सिक्न सकिन्छ। सो तपाईँहरूले म्याथको प्रब्लम कसरी क्यालकुलेटरमा सल्भ गर्ने होइन, जस्तो ट्रिगोनोमेट्री भयो, कोअर्डिनेट ज्योमेट्रीहरू चाहिँ लगभग 99.99% चाहिँ क्यालकुलेटरमै गर्न सकिन्छ। सो क्यालकुलेटरको ट्रिक्सहरू पनि तपाईँहरूलाई सिकाउँछु। त्यसपछि तपाईँहरूलाई हाम्रो ब्राइटर नेपालको बुक पनि छ। सो ब्राइटर नेपालको बुकको बारेमा म भिडियोको लास्टमा भनिदिन्छु। त्यो बुक पनि तपाईँहरूलाई हामी यो अनलाइन क्लासमा सल्भ गर्न सिकाउँछु, कसरी हामी सबै पुरै एउटा कम्प्लिट बुक नै तपाईँहरूलाई सल्भ गराउँछौँ। त्यसपछि हामीले कुनै दिन क्लास छुट्यो भने तपाईँहरूले रेकर्डेड सेसन्स पनि पाउनुहुन्छ। एभ्री स्याटरडे टेस्ट इक्जाम हुन्छ, 30+ मोडल क्वेसन हाम्रो सेन्ट जेभियर्सको मात्र छ, सबैको मोडल क्वेसन्सहरू गराउँछौँ। त्यसपछि एबाउट 20,000 प्लस क्वेसन सिरिज, त्यसपछि इङ्ग्लिसको सर्ट सर्ट सिरिजहरू र एभ्री स्याटरडे काउन्सिलिङ क्लास हुन्छ। जसले एसओएसमा, सेन्ट जेभियर्समा, बुढानीलकण्ठहरूमा नाम निकालिसकेको तपाईँहरूको दाइ दिदीहरू छ, लास्ट इयर मैले पढाएको स्टुडेन्ट जसले नाम निकालिसकेको छ उहाँहरूले पनि आधा घन्टाको सेसन तपाईँहरूले लिनुहुन्छ एभ्री स्याटरडे चाहिँ। सो उहाँहरूले आफ्नो तपाईँहरूलाई एक्सपिरियन्स के कस्तो थियो इन्ट्रान्स इक्जामको त्यो कुराहरू पनि सेयर गर्नुहुन्छ। त्यसपछि यो चाहिँ टोटल कुरा हो, यो टोटलको सबै कुराको हाम्रो टोटल फी चाहिँ 1000 रुपिज मात्र हो। तपाईँहरूलाई लिन मन छ भने ठ्याक्क यो 9815726868 नत्र 9746619752मा मलाई वाट्सएप नत्र भाइबर गर्नुहोस्, नत्र कल गर्दा पनि हुन्छ, लागेन भने चाहिँ यो तेस्रो नम्बरमा पनि तपाईँहरूले मलाई कल गर्दा हुन्छ है त। ल नौ अब हामी अगाडि बढौँ, ल कोर्सेसतिर जाउँ है त। सो कोर्सेस हेर्ने भने यो कलेजमा चाहिँ तपाईँहरूको साइन्स मात्र छ है। सो साइन्स मात्र छ र साइन्समा पनि तपाईँले हेर्नु भने बायोलोजी मात्र पढाइ हुन्छ, not computer science. So physical group चाहिँ यो कलेजमा छैन। सो बेस्ट फर बायोलोजी पढ्नेहरूको लागि एकदम बेस्ट हो, बट फिजिकल ग्रुप साइन्स तपाईँहरूले पछि गएर मानौँ म कम्प्युटर साइन्स पढ्छु भन्नुभयो भने चाहिँ यो कलेजमा पाइँदैन है त। सो बायोलोजी मात्र चुज गर्न पाइन्छ र म्याथमेटिक्स र सोसल स्टडिज पढ्न पाइँदैन।
नौ अब स्कलरसिप्सको कुरा गर्ने हो भने यो कलेजमा चाहिँ थोरै अलिअलि स्टुडेन्टलाई स्कलरसिप दिन्छ र यो कलेजले कस्तो खाले स्टुडेन्टलाई बढी प्रायोरिटी दिन्छ भन्दाखेरि स्कलरसिपमा जसको कसैको बुवा छैन वा कसैको आमा छैन वा कसैको आमा बुवा कोही पनि छैन भने त्यस्तो खाले स्टुडेन्टहरूलाई धेरै जस्तो स्कलरसिप यो कलेजले प्रोभाइड गरिरहेको हुन्छ। सो त्यस्तो खाले स्टुडेन्ट कोही हुनुहुन्छ भने तपाईँहरूले त्यहाँ गएर स्कलरसिपको लागि कलेजमा गएर भन्न सक्नुहुन्छ, तपाईँहरूले स्कलरसिप पाउने चान्स 90% प्लस हुन्छ है। र अरू स्टुडेन्टहरूले पनि यदि राम्रो गर्नुभयो भने सर्टेन पर्सेन्ट डिस्काउन्ट हुनसक्छ, इन्ट्रान्स इक्जामको आधारमा पनि थोरै थोरै डिस्काउन्ट होला, बट क्लियरली मेन्सन चाहिँ कतै पनि गरेको छैन। तर अर्फानेज यदि कोही हुनुहुन्छ, आमा बुवा कसैको छैन भने चाहिँ त्यस्तो स्टुडेन्टले चाहिँ एसओएस कलेजले स्कलरसिप दिन्छ है। ल अब त्यहाँनिर तपाईँहरूले डकुमेन्ट्स के के बुझाउनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले लाइक पैसा त तिर्नुपर्छ कलेजलाई होइन, पैसा तिर्नु नै पर्ने भयो एडमिसन भएपछि। त्यसपछि तपाईँहरूको 9 10thको डकुमेन्ट बुझाउनु पर्ने हुन्छ र एसईको रिजल्ट आएपछि मात्र यसको इक्जाम हुन्छ। सो एसईको रिजल्टको जुन तपाईँहरूको अनलाइनमा पनि ग्रेड सिट आउँछ नि, त्यो ग्रेड सिट डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। र तपाईँहरूले त्यहाँ कलेज अलिकति त्यो कलेजमा अलिकति हेर्ने हो भने अलिक फ्लेक्सिबल कलेज छ है, नट एकदमै धेरै जस्तो टाइट त्यस्तो कलेज पनि छैन, अर्ध सरकारी कलेज जस्तो हुन्छ नि त्यस्तो टाइपको छ, बट एकदमै राम्रो छ है। लाइक यो नभन्नु कि सरकारी कलेज हो, लाइक पुरै सरकारी होइन, अर्ध सरकारी भन्छु म चाहिँ। सो त्यो अनुसारको कलेज छ र बेस्ट छ है, कलेज चाहिँ एकदमै धेरै राम्रो छ। होस्टेलको फेसिलिटिजहरू केही पनि छैन हुन चाहिँ होइन, होस्टेलको फेसिलिटिजहरू छैन, बट तपाईँहरूले यदि अर्फानेजहरूलाई चाहिँ सर्टेन होस्टेलको फेसिलिटी हुनसक्छ, बट नर्मल स्टुडेन्टहरूको लागि चाहिँ होस्टेलको फेसिलिटी केही पनि छैन है त। ल नौ अब benefits of SOS scholarship. So अब स्कलरसिप्सहरू पनि दिन्छ, मैले भनिसकेँ कस्तो स्टुडेन्टलाई दिन्छ भनेर। अब सिट्स कतिवटा छ भन्दाखेरि 11 क्लासमा सिट्स चाहिँ 88, नम्बर अफ सिट्स चाहिँ 88वटा छ। अब यसमा तपाईँहरूले पढ्नको लागि 88वटा छ, तर यसको मानौ रिटर्न इक्जाममा 143 जनाको नाम निकालिदिन्छ हेर्नु। सो तपाईँहरूको यसमा इन्टरभ्यू चाहिँ टफ छ। सो इन्टरभ्यूको मजाले प्रिपेरेसन गर्नुपर्छ। सो तपाईँहरूले यदि हाम्रो क्लासमा जोइन हुनुभयो भने त त्यहाँ पनि म इन्टरभ्यूको तपाईँहरूलाई प्रिपेरेसन गर्न सिकाउँछु, प्रिपेरेसन कसरी गर्ने भन्ने कुरा सिकाउँछु है। अलिक म धेरै हाइटमा गएँ जस्तो छ, थोरै तल गर्छु है। ल सो इन्टरभ्यू कसरी दिने भन्ने कुराहरू पनि म सिकाउँछु तपाईँहरूलाई। तपाईँको दाइ दिदीहरूले पनि सिकाउनुहुन्छ, दाइ जसले नाम निकालिसकेको छ त्यो दाइ दिदीहरूले पनि। र मसँग पनि टन्नै एक्सपिरियन्स छ, मैले कतिलाई प्रिपेरेसन गराएको छु होइन। लास्ट इयर मात्र हाम्रो यसमा सायद 41 कि 42 स्टुडेन्टले नाम निकाल्यो है, 41 कि 42वटा स्टुडेन्टले नाम निकालेको हो अन एसओएस कलेज। सो अब यसमा पढ्नको लागि कति जिपिए ल्याउनुपर्छ? जिपिए चाहिँ 2.8 जिपिए ल्याउनुपर्छ र सी प्लस ल्याउनुपर्छ, कमसेकम सी प्लस ल्याउनुपर्छ इङ्ग्लिस, साइन्स र म्याथमेटिक्समा है त। बट त्यस्तो क्राइटेरिया हेरिरहेको हुँदैन, तपाईँले इन्ट्रान्स इक्जाम क्लियर गर्नुभयो भने चाहिँ यो खासै हेर्दैन है। ल त्यसपछि तपाईँको इन्ट्रान्स इक्जाम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब्जेक्टिभ क्वेसन्स हुन्छ, मैले भनिसकेँ अब्जेक्टिभ भनेको टिक लाउने क्वेसन्स। ओएमआर सिट भर्नुपर्छ र ओएमआर सिट कसरी भर्ने, कतिखेर फर्म खुल्छहरूको जानकारी चाहिँ म अनलाइन क्लासमै तपाईँहरूलाई गराउँछु र त्यो ओएमआर सिट्सहरू त्यहाँनिर भर्नुपर्ने हुन्छ। र अब यसमा म्याथबाट, इङ्ग्लिसबाट, साइन्सबाट र जिके र आइक्यूबाट क्वेसन्सहरू सोध्छ है त। ल सो इन्ट्रान्स इक्जाम चाहिँ यति सब्जेक्ट चाहिँ तपाईँहरूले प्रिपेरेसन गर्नु पऱ्यो। यो सबै प्रिपेरेसनहरू हामीले आफ्नो क्लासमा पनि गराउँछौँ र तपाईँहरू आफै पनि प्रिपेरेसन गर्न सक्नुहुन्छ। नभए इन्ट्रान्स इक्जामको डेट लास्ट इयर चाहिँ कतिखेर भएको थियो भन्दाखेरि आफ्टर एसईको रिजल्ट आएपछि है। सो फर्म सबमिसन चाहिँ 13 to 25 असारको थियो होइन, लगभग 10 दिन जति तपाईँहरूलाई टाइम दिन्छ, 10-12 दिन फर्म सबमिट गर्न, फर्म भर्नको लागि। अब त्यो फर्म भरेको, फर्म खुलेको चाहिँ तपाईँहरूसँग जानकारी चाहिँ हुनुपर्छ है। त्यो जानकारी हामी अनलाइन क्लासमै दिन्छौँ, तपाईँहरूले टेन्सन लिनु पर्दैन। नौ त्यसपछि इन्ट्रान्स इक्जामिनेसन चाहिँ तपाईँको 26 असार, 26 गतेमा भएको थियो, असार 26 गते। त्यसपछि रिटर्न टेस्ट चाहिँ 27 गते असारमा, इन्टरभ्यू चाहिँ तपाईँहरूको 28 गते असारमा भएको थियो, रिजल्ट 28मा आएको थियो। त्यसपछि एडमिसन्सहरू फर्स्ट श्रावणतिर भएको थियो। सो कुन बेला के भएको थियो त्यो सबै मैले डिटेल्स ल्याइदिएको छु। यो वर्ष पनि यस्तै यस्तै टाइमतिर हुन्छ, बट not fix, तपाईँहरू अलिकति अपडेट चाहिँ भएर बस्नुपर्छ है त। न अब फेसिलिटिजको कुरा गर्ने भने फेसिलिटिज सबै कुराको छ, तर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ ट्रान्सपोर्टेसनको पनि फेसिलिटिज छ, बट होस्टेलको फेसिलिटी चाहिँ छैन, होस्टेल चाहिँ बस्न पाइँदैन, होस्टेल तोस्टेल केही पनि छैन। ल अब डकुमेन्ट्स के के चाहिन्छ मैले तपाईँहरूलाई भनिसकेको थिएँ, ग्रेड सिट चाहिन्छ, क्यारेक्टर सर्टिफिकेट चाहिन्छ, पछि बुझाउँदा पनि हुन्छ क्यारेक्टर सर्टिफिकेट चाहिँ होइन। अनि त्यसपछि बर्थ सर्टिफिकेट चाहिन्छ, तपाईँहरूसँग जन्म दर्ताको सर्टिफिकेट चाहिन्छ, दुईवटा पासपोर्ट साइज फोटो चाहिन्छ, त्यसपछि प्यारेन्ट्सको नागरिकताको फोटोकपी चाहिन्छ है त। यति डकुमेन्ट्स चाहिँ तपाईँले त्यहाँनिर बुझाउनुपर्छ एडमिसन गराउँदाखेरि। न अब फी स्ट्रक्चरको कुरा गर्छु, लाइक फी स्ट्रक्चर चाहिँ काठमाडौँ भ्यालीभित्र पर्ने कलेजहरूमध्ये एकदमै सस्तो कलेजहरूमा एसओएस कलेज पर्छ। तपाईँको सुरुमा एडमिसन गर्दाखेरि तपाईँहरूले 50,500 बुझाउनुपर्छ है, 50,500 चाहिँ एडमिसन गराउँदाखेरि बुझाउनुपर्छ। त्यसमा 1 मन्थको ट्युसन फी इन्क्लुडेड हुन्छ, एडमिसन्स फीहरूदेखि लिएर सबै कुरा इन्क्लुडेड हुन्छ फर्स्ट इन्स्टलमेन्टमा सुरुमा एडमिसन गराउँदाखेरि। र मन्थली चाहिँ अब त्यसपछि अर्को महिनादेखि चाहिँ तपाईँले धेरै तिर्नै पर्दैन है, 4500 मात्र तिर्नुपर्छ मन्थली। सो टोटल तपाईँले गर्नुभयो भने 11 क्लासमा 1 लाख रुपियाँ, 1 लाखदेखि 1,10,000 पर्छ है, 1 लाखदेखि 1,10,000 जति पर्छ र 12मा चाहिँ ठ्याक्कै 1 लाख रुपियाँ जति पर्छ। त्यो 10,000 चाहिँ तपाईँको फिक्स डिपोजिट राख्छ क्या कलेजले, तपाईँले कलेज छोड्ने बेला त्यो 10,000 तपाईँलाई रिटर्न गरिदिन्छ। सो यो अनुसार तपाईँको फी स्ट्रक्चर छ। अब यसो थोरै फोटोसोटो हेर्न सक्नुहुन्छ तपाईँहरूले, अलिकति नेचुरल ठाउँमा छ, अलिकति तपाईँले एसओएस हेर्नुभयो भने ठुलो एरियामा छ एसओएस कलेज, नेचुरल छ र त्यहाँनिर नर्सरीदेखि तपाईँको प्लस टूसम्मको पढाइ छ। सो र तपाईँहरूले इन्फ्रास्ट्रक्चरहरूको चाहिँ केही कुराको पनि कमी छैन, राम्रो छ कलेज, एकदमै राम्रो छ। म चाहिँ एकदमै धेरै रिकमेन्ड गर्छु, तर नाम चाहिँ निकाल्न सक्नुपर्छ है, लाइक त्यसै चाहिँ एडमिसन हुँदैन यो कलेजमा। नाउ अब कन्ट्याक्ट म तपाईँहरूलाई डाइरेक्ट कलेजको पनि कन्ट्याक्ट छोडिदिइरहेको छु, तपाईँहरूले डाइरेक्ट कलेजलाई पनि कन्ट्याक्ट गरेर धेरै कुराहरू सोध्न सक्नुहुन्छ। यदि एसओएसको बारेमा अझै धेरै जानकारी लिन मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् तपाईँहरू। र अझै केही कुरा बुझ्नु भएको छैन एसओएसको बारेमा जानकारी लिन छ भने तपाईँहरू मलाई कमेन्ट गर्नुहोस्, त्यो कमेन्टको सबैको म रिप्लाई दिने कोसिस गर्छु। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामीले यो डिस्क्रिप्सनमा एउटा फेसबुक ग्रुपको लिङ्क हालिदिएको छु, त्यो ग्रुपमा पनि गएर जोइन हुनुहोस्, त्यहाँ पनि म कलेजहरूको रिलेटेडको कुराहरू भनिदिइरहेको हुन्छु, त्यहाँ पनि जोइन हुनुहोस्। ल मैले बुकको बारेमा भनेको थिएँ, हामीले एसओएस, सैनिक, सेन्ट जेभियर्सहरूको इन्ट्रान्सलाई फोकस गरेर एउटा बुक पनि बनाएको छौँ भनेर। सो त्यो बुक के हो भन्दाखेरि चाहिँ, सो here is बुकको बारेमा। ल so this is our book, यो बुक हो हेर्नुहोस् तपाईँहरूको हाम्रो मेली सेन्ट जेभियर्स, बुढानीलकण्ठ, एसओएस, सैनिक, काठमाडौँ नगरपालिकाको scholarship, Nepal police school, KMC, CCRC, global, Trinity, KIST, LA, Prasadi सबै कलेजहरूको लागि हो होइन। सो अब यसमा तपाईँको पिवाइकीदेखि लिएर पुरानो पास्ट इयर क्वेसन्सदेखि लिएर सबै कुरा इन्क्लुडेड छ। अहिले के के छ म यहाँ देखाउँछु पनि। अब यसको लाइक बुकको प्राइस चाहिँ टोटल 799 रुपिस टोटल प्राइस हो बुकको चाहिँ होइन। अलिकति बुकलाई मैले डिजिटलाइज वेमा लेखाएको छु होइन, तपाईँले क्युआरहरू स्क्यान गरेर डिफ्रेन्ट भिडियोजहरूमा डाइरेक्ट सिफ्ट हुन सक्नुहुन्छ। कहाँ गयो, एकै मिनट है। ल सो डाइरेक्ट तपाईँहरूले यहाँ पनि सिफ्ट हुन सक्नुहुन्छ। त्यसपछि हाम्रो जस्तै युट्युब च्यानल भिजिट गर्न मन छ, डाइरेक्ट यो क्युआर स्क्यान गर्ने हाम्रो युट्युब च्यानल डाइरेक्ट जानुहुन्छ तपाईँहरू। अब लिन मन छ भने यो नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस्, अहिलेकै नम्बर हो, न त तल पनि नम्बर छ, मलाई यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, वाट्सएप नत्र भाइबरमा डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ तपाईँहरूले। अब हेर्नुहोस् यसमा कन्टेन्टहरू के के छ है त। सो कन्टेन्टहरू के के छ एकचोटि देखाइदिन्छु। सो यसमा कन्टेन्टहरू चाहिँ तपाईँको पुरानो च्याप्टर वाइज पुरानो पास्ट इयर क्वेसन छ, जस्तै केमिस्ट्रीको, फिजिक्सको, बायोलोजीको, म्याथ्सको सबैको पुरानो पास्ट इयर क्वेसन्स छ। त्यसपछि च्याप्टर वाइज नोट्स छ, त्यो च्याप्टर वाइज माइन्ड म्याप छ र एमसिक्यूहरू पनि छ च्याप्टर वाइज है हरेक च्याप्टरको। सो के कसरी छ भने यसमा physics, chemistry, biology, mathematics, English सबै छ है। सो सबै सब्जेक्ट हो, सबै च्याप्टर्स छ। त्यसपछि मेन कुरा आउँछ हाम्रो यो कलेज, यो बुक हाम्रो पपुलर हुनुको रिजन होइन। लास्ट इयर मात्र 2000 प्लस बुक्सहरू यो सेल भएको हो। सो यसमा तपाईँहरूले सेन्ट जेभियर्स कलेजदेखि लिएर सेन्ट जेभियर्स कलेजको मात्र 8वटा सिट्स छ। त्यसपछि Kathmandu metro scholarship, CCRC college, Nepal police college, global college, त्यसपछि BKBM, KIST college, KMC college, Prasadi college, SOS college, एसओएसको पनि दुईवटा सिट्स छ हेर्नुहोस्, एसओएस पनि, सेन्ट मेरी भयो, त्यसपछि सैनिक भयो, युनाइटेड भयो, ट्रिनिटी भयो, लाइक अरू पनि प्र्याक्टिस मोडल सेट्सहरू, सैनिकको सिलेबसहरू सबै कुरा यो बुकमा इन्क्लुडेड छ। त्यसपछि एमसिक्यू कसरी सल्भ गर्न सकिन्छ, अलिकति त्यसको स्ट्राटेजिजहरू, टाइम प्लानिङको कुराहरू, त्यसपछि हामीले क्वेसनको सोल्युसन्सहरू, क्लुजहरू, त्यसपछि हामीले मेमोरी पावर कसरी बढाउन सक्छौँ, त्यो कुराहरू सबै कुरा छ। त्यसपछि हेर्नुहोस् यहाँनिर हामीले प्रुफको लागि पनि हालिदिएको छौँ लाइक स्क्रिनसट कि यो रियल बुक हो, लाइक फेक क्वेसन केही पनि छैन। सो यसको लागि चाहिँ हामीले यहाँनिर 2000 सैनिक 2080 को क्वेसन कलेक्सन भनेर हालिदिएको छौँ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ काठमाडौँ मेट्रो स्कलरसिपको 2080 क्वेसन कलेक्सन भनेर स्टुडेन्टबाट कलेक्ट गरेको स्क्रिनसट नै हालिदिएको छु। सैनिक सेन्ट जेभियर्सको भयो होइन। त्यसपछि हेर्नुहोस् past year question chapter wise मैले भनेको थिएँ एसिड बेस एन्ड साल्टको एउटा इक्जाम्पलको रूपमा हालिदिएको छु मैले। जस्तै यो क्वेसन बुढानीलकण्ठ र सैनिकमा सोधेको, यो सेन्ट जेभियर्समा सोधेको, यो सैनिकमा सोधेको, यो सिसिआरसीमा सोधेको, यो क्रिस्टन इस्टमा सोधेको, यो पुलिस र व्हाइट हाउसमा सोधेको, यो पेन्टागन कलेजमा सोधेको, यो सेन्ट जेभियर्स एसओएसमा, यो अर्निकोमा सोधेको है। र च्याप्टर वाइज नोट्स पनि छ, च्याप्टर वाइज यसरी नोट्स छ, लाइक रिभिजन नोट्स भयो र यसरी तपाईँको माइन्ड म्याप पनि छ every chapter wise. So chapter wise mind map पनि भयो र यो माइन्ड म्याप मात्र एउटा पेजबाट मात्र तपाईँले एउटा पुरै च्याप्टर रिभाइज गर्न सक्नुहुन्छ र तपाईँहरूको लास्टमा यसरी च्याप्टर वाइज क्वेसन्सहरू पनि छ। सो केही कुराको कमी चाहिँ छैन है। सो यति नै थियो, तपाईँहरूलाई लिन मन छ भने तलको नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस् छिटोभन्दा छिटो। सो आजको लागि यति नै, thank you for today र सकेसम्म छिटो जोइन हुनुहोस्, हाम्रो सिट्स चाहिँ योचोटि चाहिँ एकदमै लिमिटेड सिट्स छ है। So thank you for today, हामी फेरि अर्को भिडियोमा भेटिन्छौँ, त्यतिन्जेलको लागि tata, bye bye, good night. 8:31 भइरहेछ है मैले यो भिडियो रेकर्ड गर्दाखेरि रातिको।